सरकारले सुत्केरी तथा गर्भवती महिलाको हवाई उद्धार गरेको खबर त सुन्नु नै भएको होला। तर सरकारले कस्तो अवस्थाका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्छ, तपाईलाई थाहा नहुन सक्छ। हामी तपाईलाई यसै विषयमा जानकारी दिनेछौँ। सरकारले दुर्गम क्षेत्रमा ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार कार्यविधि 2077 बनाएको छ। यसै अनुसार तपाईले हवाई उद्धारको सेवा लिन सक्नुहुन्छ। कार्यविधि अनुसार लामो प्रसव व्यथा अर्थात् 18 घण्टाभन्दा बढी व्यथा लागि बच्चा जन्मन कठिन भएको अवस्थामा, बच्चाको हात खुट्टा शरीर निस्किएर बच्चा जन्मन कठिन भएमा, शिशु जन्मेको 30 मिनेटसम्म पनि सालनाल ननिस्किएमा, गर्भमा नै बच्चाको मृत्यु भएमा, गर्भवती महिलाको हात खुट्टा र शरीर अधिक सुन्निएमा, अधिक रक्तस्राव भएको अवस्थामा, सुत्केरी हुने क्रममा उच्च रक्तचाप भएमा, पाठेघर फुटेको लक्षण देखिएमा, पाठेघरभन्दा बाहिर बच्चा बसेको शङ्का भएमा, बच्चा जन्मेको 24 घण्टाभित्र बच्चा अत्यधिक निसासिएर सास फेर्न गाह्रो भएको तथा रक्त अल्पता भएको गर्भवती तथा सुत्केरी महिलालाई सरकारले हवाई उद्धारका लागि अस्पताल ल्याउन सहयोग गर्नेछ। सरकारले अहिलेसम्म 771 जना सुत्केरी तथा गर्भवती महिलाको हवाई उद्धार गरिसकेको छ। सरकारले पूर्ण रूपमा 19 र आंशिक रूपमा 29 जिल्लामा ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलालाई हवाई उद्धार सेवा निशुल्क दिँदै आएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।